लगभग अब हाम्रो गन्तव्यतर्फ आइसकेको छौँ र ठ्याक्कै टावर मुनि चाइनिज भन्दा नि हुन्छ।
उनीहरू चाइनिजले दुइटाले।
चाहिँ के भन्न चाहन्छु भने हाम्रो हर्क साम्पाङ मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। उहाँले गर्दा हामीले, किनभने अहिले हामीले यसरी रोजीरोटी पनि मिल्यो होइन, आफ्नै ठाउँमा हामी एकता भएर यसरी काम गर्न पाइयो होइन।
आफ्नै ठाउँमा
उहाँलाई त्यहाँ यत्रो पत्नर्कामा सहयोग आएछ, सबै यो काम गर्नेहरूले खायो भनेर फेरि खोज्ला होइन, कहाँ खायो भन्ला होइन, के खायो भन्ला, बेर पनि छैन यो अब यस्तै राजनीतिमा होइन।
तल्लो घर माथिल्लो घरको नचिने। हजुर हो एकदमै हो पर्छ होइन।
हाम्रो धरानको गुइठीहरूले भए खोज्नु पनि सक्छ होइन। अरूको लैलैमा लागेर भनाइमा लागेर हर्क साम्पाङ उस्तो यस्तो भन्नुभन्दा पहिला आएर हर्क साम्पाङले चाहिँ के गर्यो बिचमा भन्नेतिर जान पर्यो क्या हामी होइन।
हजुर हजुर।
अनि हर्क साम्पाङले के विकास गर त भन्नेतिर पो जानु पर्यो त। अनि त्यो अब अर्कोले हर्क साम्पाङ यस्तो भनेर ओहो त्यस्तो पो भनेर हिँड्ने होइन।
ल यसरी यहाँ खाना यसरी पाक्दैछ हाम्रो
किनभने उहाँले विकास गरेको मान्छेलाई विकास गरेको अनुसार विकास विरोधी गर्नुहुन्न कहिले अब होइन। अब हाम्रो बिचमा पनि विकास विरोधी अब पहिला 17मा थियो भने होइन, अरू अरू थियो नि त होइन वार्डमा।
कोसेली। औ आज मैले पनि भेटेँ ल
हाम्रो पनि फेरि खोजिदियो भने त बर्बाद हुने भयो है, हामीलाई पनि त अनुदान दिएको होइन, त्यस्तो खोज्ने पनि हुन्छ होइन।
खोज्नु। हो हजुर हजुर हो हजुर।
मिठो भएन भन्यो भने चाहिँ फेरि त्यसैले नै पकाउनु लाउने हाम्रो सिस्टम छ क्या।
ए
अनि कसैले।
किन ढाँट्नु होइन। अब हामीलाई अब खानु मन परेको चिज चाहिँ आज अब हामीले फेरि लिएर होइन, अब साथीहरू सबै भने अब हामी अलिकति चाहिँ अब होइन यसो मासु खाउँ भन्ने कुरो गरेँ होइन।
हजुर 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 ए हजुर हजुर हो एकदमै हजुर
किनभने अब मेरो चाहिँ मुख चाहिँ छुचो है, मुख छिटो काम छिटो, अनि त्यही।
हजुर चिम्टो।
लुङटाक पुङचुङ भन्नु।
ए यो चाहिँ हाम्रो काम गर्ने यहाँ दाइहरूको घाम लाग्दा थकाइ मार्दा बस्ने शीतल ठाउँ, सुत्ने ठाउँ चाहिँ यस्तो छ। ल एकछिन माथि लगभग अब हाम्रो गन्तव्यतर्फ आइसकेका छौँ र ठ्याक्कै टावर मुनि आइसकेका छौँ हामी। र यसरी यो हाम्रो बाटो यसरी बन्दै रहेछ है। ल हो ल ल्याउनु भयो दाइहरू तपाईँहरूले?
हजुर,
ओहो भने तलदेखि हाम्रो दाइहरू एक राउन्ड एक टिम अझै तल हुनुहुन्छ। र आज म बिहान आइपुगेको छु। यो मौसम चाहिँ एकदम बेटरभन्दा कम छैन है। यहाँ माथि आइसकेपछि शीतल हुन्छ, धरान तल गइरहेको छ। र यसरी बलुवा बोकेर सिमेन्ट बोकेर आइरहनु भएको छ र आएर खाजा खाँदै हुँदो रहेछ। ओहो तपाईँ चाइनिज हो दाइ?
चाइनिज भन्दा पनि हुन्छ।
चाइनिज भन्दा नि हुन्छ
उनीहरू चाइनिजले दुइटाले खान्थ्यो, मेरो चाहिँ एउटा मात्रै, अर्को भात नै बिर्सेछु।
एउटाले। ए अर्को भाषा नै बिर्सनु भयो।
हजुर, ए
अनि एउटाले कसरी खानुहुन्छ त नि? ए
एक प्लेट खाइसक्यो त एउटैले।
ओहो खाजा लिएर आउनुहुन्छ बिहान बिहानै, अनि खाना यहीँ पाक्छ।
हजुर, खाना यहीँ पाक्छ,
ओहो ल कस्तो छ खाजा?
एकदम टेस्टी।
टेस्टी।
हजुर हजुर,
तपाईँ आफै घरबाट बनाएर ल्याउनु भयो? ल ठिक छ है, ल मिठो छ होइन?
मिठो छ।
ल दाइ हजुरको नाम भनिदिनु न।
राज राई।
राज राई। तपाईँ यहाँ काम गर्नुभएको कति भयो?
भयो लगभग 2 महिना पुग्न लाग्यो।
ए 2 महिना सुरुदेखि नै हुनुहुन्छ।
हजुर, धरान 20।
धरान कतिमा आउनुबाट हुनु? धरान 20। ओहो भनेपछि यहाँ काम गर्दाखेरि कतिको गाह्रो हुन्छ दाइ?
गाह्रो त बालुवा बोक्दा मात्रै गाह्रो, नभए त ठिकै छ।
ए बालुवा र सिमेन्ट बोक्दा चाहिँ गाह्रो है। यो ढुङ्गाहरू ए यो फिनिसिङ, तपाईँको यो फिनिसिङ गर्दै आउनुहुन्छ।
हजुर, मेरो काम भनेको यो फिनिसिङ हो। हजुर हजुर, यो फिनिसिङ गर्ने काम हो।
ओहो हो
यो भारी बोक्न चाहिँ गाह्रो, अरू त केही गाह्रो हुँदैन।
भारी बोक्न चाहिँ गाह्रो। ए भारी बोकेर यहाँ आएर यो फिनिसिङ गर्ने काम चाहिँ तपाईँले गर्दै हुनुहुन्छ होइन?
हजुर,
र तपाईँहरू जम्मा जम्मी 20-22 जना हुनुहुन्छ होइन?
हुन्छ, कोही बेला 20-22 जना, 18 त्यस्तै हुन्छ, कोही बेला बिसाउने कोही हुन्छ।
ए हजुर ओहो
आराम हजुर,
तपाईँहरूको काम देखेर होइन कतिले त तपाईँहरूलाई चिसो खाने खाजा खर्च पनि पठाइदिनुहुन्छ नि, कस्तो लाग्छ हजुरहरूलाई?
राम्रो लाग्छ।
हजुर
उहाँहरूको अब मनले जितेर दिनुभएको, दुःख बुझेर दिनुभएको खुसी लाग्छ, धेरै खुसी लाग्छ।
हजुर खुसी लाग्छ। हुन्छ दाइ हस्, तपाईँ अब आफ्नो काम गर्नुहोस् र हामी अगाडि बढ्दैछौँ। र यहाँ लजाउनु भयो क्या, त्यही भएर मैले भिडियो नगर्नु भएको। र खाना यहीँ खाजा खाँदै हुनुहुन्छ है, ढाँट्छ अरे।
ढाड चाहिँ देखाइदिनु, ढाड चाहिँ देखाइदिनु।
ल ठिक छ। ल यो पानी चाहिँ कहाँबाट लिनुभयो?
पानी उताउलाबाट
ए यो माथि आउनु सक्छ त उकालो?
आउँदो रहेछ,
ए यो पानी खान मिल्छ कि मिल्दैन? मिल्छ?
मिल्छ, तर कस्तो बनाउँछ है यो पानी, ठ्याक्कै हामीले फोहोर पानी खाए जस्तो लाग्छ क्या।
ए हो, ए फिल्टर नगरेर, ए फिल्टर नगरेर होला होइन? ल यसरी चाहिँ यो फिनिसिङ हुँदै आएको छ र माथिसम्म बनिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र माथितिर जाँदैछु म।
माथि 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 जाँदैछौँ। ल अघि तपाईँहरूले देख्नुभएको हाम्रो यहाँ श्रम दाताहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ है। ल मैले अघि तलबाट देखाएको थिएँ हजुरहरूलाई र अहिले यहीँ आएर पनि प्रत्यक्ष मैले देखाउन सकेँ। ल ल
ल अब हिजो बहिनीले दिएको कोसेली त हामी यसरी पो बाँड्दैछौँ।
ए हो र, ल ओहो त्यही त नि, मैले तलबाट देखिरहेको थिएँ कि यहाँ यस्तरी बस्नुभएको, अनि त्यही भएर नि यो देखाउन ल्याएँ मैले।
रमाउँदो रमाउँदो डाँडामा हावा
ल ठिक छ। ल हिजोको कसैले खानुभयो हो? ल सबैले खानुभयो।
सबैले खाइँदैछ।
ल हुन्छ। ल ल यसरी हाम्रो दाइहरू सबैजना यसरी खानुभएको छ।
खाइहाल्नु।
ल दाइ त हजुर हाम्रो राम दाइले दिनुभएको कोसेली औ आज मैले पनि भेटेँ। ल आज म बिहानै आएको थिएँ, यहाँ के गर्दै हुनुहुँदो रहेछ भनेर अब लास्ट लास्टमा भयो नि त तपाईँहरूको। ल यसरी खुसी हुनुहुन्छ नि एकदम?
खुसी नै छ, हामी खुसी नै।
हजुर हजुरको नाम के हो आमा?
म त लीला कुमारी राई।
लीला कुमारी राई। मेरै नाम रहेछ नि त नि, मेरो पनि लीला हो नि त।
अनि हामी मिल्यौँ त अनि तपाईँ ल्याउने र हामी खाने खाने।
अन्त भने
लीला
ओहो हजुर, तपाईँ यहाँ कति दिनदेखि काम गर्दै हुनुहुन्छ?
अब एक महिना पुग्नु आँटेँ म चाहिँ।
ओ एक महिना पुग्न आँट्यो।
काम गरेको एक महिना हुनु आँट्यो म।
ओहो हजुर हजुर,
अलिक पछाडि आएँ कि म चाहिँ। अनि कोही त अगाडि आउनेहरू त 2 महिना भइसक्यो, मलाई चाहिँ एक महिना भयो होला।
एक महिना भयो। ओहो काम गर्न कतिको गाह्रो हुन्छ त तलदेखि? ओ त्यो रातो ठाउँदेखि बलुवा लिएर आउनुपर्छ होइन?
अब गाह्रो त अब ठिक ठिकै नै,
ठिक ठिकै। ल हाम्रो दिदी दाईहरू यसरी थकाइ मारेर एक टिप बालुवा लिएर होइन आएर यहाँ बस्दै हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ।
के गर्नु अब। बालुवा लिएर अनि
ल यसरी आज धुम्म धुम्म भइरहेछ, आउँदै हुनुहुन्छ तल के अरे बालुवा बोकेर,
कताको अरू चाहिँ
सिमेन्टी होला।
ए सिमेन्टी बोकेर, सिमेन्टी बोकेर।
सिमेन्टी चाहिँ ल्याएर सिमेन्टी ल्याउनाले धेरै गाह्रै हुन्छ, ढिलै हुन्छ।
ए हो नि, एउटा एउटा बोरा छ है।
ल बाँगा फाड्नु है, फाड्नु है तपाईँ।
ल र हाम्रो यहाँ दाइ मैले नि खाएँ आज कोसेली खान आइपुगेको छु। रिपोर्टिङ गर्ने क्रममा
बस महिलालाई राख्ने हो।
ठ्याक्कै हामी टावर, हामीले झुट बोलेर नि हेर बुवा, ठ्याक्कै आइपुग्यौँ।
ठ्याक्कै यो टावर, म त अघि टावर हेरेर
टावर ए टावर पनि हेरेर आउनुभयो।
हेरेर
ल झुट बोलेन है हामीले। ल टावर ठ्याक्कै हामी टावरको मुनि छु है। ल फाइनली हामी आइसक्यौँ र खाजा नि खाइसक्यौँ र हाम्रो यहाँ दाइहरूले काम पनि गर्दै हुनुहुन्छ है। ल हो यति पुऱ्याउनु भएछ, अस्ति यहाँ तल थियो, यहाँ पुऱ्याउनु भएछ। यहाँ चाहिँ यस्तो रहेछ र अब हामी यसरी यो बाटोहरू बनाउँदै जाँदैछौँ र हाम्रो अहिलेको बाटो चाहिँ यस्तो छ है।
फुटाउने रहेछ भन्दै
ल अहिलेको बाटो चाहिँ
यस्तै खाँदै आएको नि त, त्यस्तै म तलैदेखि यस्तै नै गर्दै आएको।
यसरी फाँड्दै आउनुभयो होइन। एकजना हाम्रो दाइ, ए हाम्रो दाइ चाहिँ फाड्ने, आफ्नो डिपार्ट छ, आफ्नो डिपार्ट छ।
म चाहिँ फाट्ने हो। फाट्ने हो हजुर,
आफ्नो कोही फर्निचर गर्ने, कोही ठुलो बोक्ने, कोही के अरे जोड्ने, कोही मसला बनाउने, कोही मसला दिने, आफ्नो कोही लिप्ने तल आफ्नो आफ्नो
हजुर लिप्ने तल आफ्नो डिपार्ट रहेछ होइन।
आफ्नो ए कोही ढुङ्गा फुटाउने, ऊ सबै।
ल है ल रमाइलो लाग्यो मलाई पनि होइन, रमाइलो लाग्यो के।
हजुर।
ल हाम्रो पहिलाको बाटो चाहिँ यस्तो सागुडी गढी जाने बाटो यस्तो छ र तपाईँले देख्न सक्नुहुन्छ मुनिबाट चाहिँ बनाउँदै लिनु भएको छ, यस्तो झाडी जङ्गल रहेछ। ल ढुङ्गा खोज्न हिँड्नुभयो सबैजना डोको बोकेर र यहाँ ठुलो टावर छ यसरी। हो यहाँबाट हामी हिँड्दै हिँड्दै गयो भने चाहिँ धेरै टाढ पुग्छौँ सागुडी गढी। ल
तल हालिदिएको पो यहाँसम्म चाहिँ नआउँछ नि।
यहाँ चाहिँ तेर्सो तेर्सो रहेछ बाटो। ल म यहाँसम्म मात्रै पुग्न भ्याएँ र अब फेरि म पछाडितर्फै फर्केँ। ओहो ल यहाँको बाटो चाहिँ फाड्नु भएको तपाईँहरूले? ए हिँड्दाखेरि, नत्र जङ्गल छ। ल जानु भाइ। ल भाइ हुनुहुन्छ, बोकेर जाँदै हुनुहुन्छ। गाह्रो हुन्छ दाइ?
गाह्रै नै छ।
ठिक त हाफ लुगा लगाइरहनु भएको रहेछ है तपाईँले, झन् फाड्नुलाई झन् फुल पो लाउनु पर्थ्यो होला त नि।
हजुर हजुर,
खोज्छ यस्तो बनमारहरू गाडी फाँडेर चिटिक्क बनाएर यहाँदेखि हजुर फर्केको।
फर्किनु भयो बहिनी?
अब यहाँ तपाईँहरूले कहाँसम्म बनाउने योजना गर्नुभएको छ? मामाले, दत्त मामाले कहाँसम्म बनाउनु भन्नुभएको छ?
यो टर्निङसम्म भन्छ।
ए टर्निङ भनेपछि यो अलिकति अझै माथि।
हजुर,
ओहो, बढाउनु।
बढाउने रहेछ।
तपाईँहरूले होइन आफ्नै ठाउँमा यसरी रोजगारी पाइरहनु भएको छ होइन।
हजुर हजुर,
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुरहरूले?
हामी नै रोजगार नै गर्छौँ।
ए हजुर हजुर, नेपालमा बसेर पनि केही गर्न सकिन्छ होइन दाइ?
हजुर, मेरो रामबहादुर राई।
ओहो, भनिदिनुहोस् न। रामबहादुर राई, धरान कतिबाट?
हजुर, धरान 20।
धरान 20 भनेपछि यहाँ म्याक्सिमम् सबै धरान 20को काम गर्ने हो?
हजुर, सबै धरान 20को नै हो।
ए यो पनि धरान 20 पर्यो।
20 नै पऱ्यो।
ओहो, कहाँ यो धरान 20 चाहिँ एकदम ठुलो एरिया छ के हो दाइ?
धेरै छ।
ओहो, यो पारी पारी जङ्गल सबै धरान 20 है?
हजुर, धरान 20।
ओहो, ए ल हुन्छ दाइ, हामी गयो ल।
हस्
ल हस्। है काम गर्न थाल्यो ल।
हजुर,
यसरी फोरेर चट्ट पारेर मिसाएर होइन। ल हाम्रो सर हुनुहुन्छ।
यो मुर्रा मुर्रा
ए मुर्रा हो?
अनि मुर्रा कटिङ भइरहेछ नि त अनि
ए भनेपछि यति बालुवामा कति सिमेन्ट लाउनु पर्छ?
एक दिनको।
ए एक दिनको।
हजुर,
तपाईँ पनि सुरुदेखि हुनुहुन्छ सर?
सुरुदेखि नै छु म
ए तपाईँ त युवा हुनुहुन्छ अनि यस्तो काम गर्नको लागि अलिक युवाहरूले उ गर्नुहुन्छ नि त, कस्तो लागिरहेछ हजुरलाई?
युवा। अब बाहिरको प्रोसेसिङमा छु म।
हजुर हजुर,
अब यो घर बस्दा बस्दा बोर भयो, त्यो भएर अलिकति शरीर तन्काउँ भनेर।
शरीर तन्काउँ भनेर। ओहो ठिक छ।
हजुर,
ओडा खाना मसला खान्छ खाना मसला म आङ्गेर मसला
कुन देश जाँदै हुनुहुन्छ?
म अब हेर्दैछु डिमान्डहरू
पुमर म कहाँ खाएर बोला उनका घर बोला छौ भाषा
हजुर
कस्ता कस्ता डिमान्डहरू आएको छ। अस्ति काठमाडौँ गएर आएको थिएँ म, राम्रो डिमान्ड आएको थिएन, फेरि फर्केर आएको।
हजुर हजुर। ए हजुर हजुर। किन नेपालमै केही गर्न सकिँदैन? तपाईँहरू जस्तो युवाहरू नेपाल बनाउनु पर्ने पर्छ जस्तो लाग्दैन हजुरहरूलाई?
भाइलाई के चलाउनु
युवाहरूले नेपालमा यसरी काम गर्न थाल्यो भने त अनि बुढेसकालमा के गर्ने?
ओहो,
बुढेसकालको लागि भयो भने अलिकति बाहिर विदेशी हुनुपर्छ।
विदेशमा त यस्तो कामहरू त कामै होला होइन?
काम त
कामै हो, तर पनि त अलिकति पैसाको हिसाबले चाहिँ अलिकति राम्रो आउँछ, राम्रो हुन्छ होइन? युवाहरू अब अहिले विदेश गएर केही पैसा कमाएर घर बार जोडेर त्यसपछि चाहिँ
बिर्सिँदैन नि त नि हौ।
समाज सेवा गर्ने हो।
त्यसपछि चाहिँ अलिक समाजसेवा यसरी नै श्रमदान।
श्रमदान।
हजुर,
ल हजुरको नाम चाहिँ के हो?
मेरो नाम सुमन मगर।
सुमन मगर।
हजुर
हुन्छ हस्, धरान बिचबाटै हो है तपाईँ पनि।
हजुर हजुर।
ल हाम्रो आन्टीहरू पनि हुनुहुन्छ। यसरी आमा पुस्ताहरू मसला बनाइरहनु भएको छ आफ्नो घरको जीविकोपार्जन चलाउनका लागि चाहिँ।
मसला आङ्गेर
ल
उनका लुगा पुर्याउँछु एउटा कामेपछि काखुन पछि त्यहाँको।
ल, आफ्नो भाषा हो आन्टी?
हजुर
आफ्नो भाषा हो? ए बान्तावा भाषा।
हजुर,
ए के भन्नुभएको अहिले चाहिँ उहाँहरूलाई के भन्दै गर्नुभएको? नेपालीमा भनिदिनु त।
के भन्नुभयो अरे दाजुलाई?
कसलाई मास्तिर?
हजुर।
अनि मलाई मिस्त्रीहरू ढुङ्गा दिँदै गर्छु भनेको मलाई चाहिँ
ए एकचोटि फेरि भनिदिनुहोस् न त नि, के भन्छ अरे?
ढुङ्गा दिन्छु मिस्त्रीहरूलाई म चाहिँ भनेको
बान्तावा
ए बान्तावा भाषामा।
क्या। बान्ता लुङटाक पुङचुङ भन्नु,
ए अनि बान्तावा भाषामा खानालाई के भन्छ?
खानालाई कोक भन्छ,
ए अनि यता आऊ भन्दा के भन्छ?
ओया इबाना भनेको
ओहो, भनेपछि बान्तावा भाषा पुरै आउँछ हजुरलाई।
आउँछ।
ओहो, तपाईँको माइती घर चाहिँ कता हो?
मेरो माइती घर उदयपुर।
ए उदयपुर।
मैना
ओहो, भनेपछि तपाईँको फ्यामिली नानीहरूले पनि सबै भाषा बोल्नुहुन्छ?
बोल्दैन, बोल्नु म मात्रै बोल्छु।
बोल्दैन, तपाईँ मात्रै बोल्नुहुन्छ? अनि हाम्रो दाइ बोल्नुहुन्छ?
दाइ बोल्नुहुन्छ, अनि नानीहरू चाहिँ बोल्नु, हजुर उनीहरू बोल्नुहुन्न।
दुईजना नानीहरू चाहिँ बोल्नु हुँदैन। हजुर हजुर,
अब आफ्नो भाषा बनाए पनि उनीहरू नेपाली कुराबाटै फर्काउनुहुन्छ।
नेपाली मात्रै।
अहिलेको यङ जेनेरेसनको मान्छेलाई यस्तो पहिलाको भाषा थाहा हुँदैन कि,
ओहो, तर सिकाउनु भयो भने चाहिँ सिक्नुहुन्छ है?
सिक्छ नि।
सबै बुझ्छ बोल्नु चाहिँ अलिक गाह्रो गाह्रो लाग्छ।
ए सिक्नु, ए बोल्नु चाहिँ गाह्रो मान्छ।
सानोदेखि अब
ए तपाईँ पनि बान्तावा हो? ए सबै बान्तावा हुँदो रहेछ।
हामी बान्तावाई छौँ थुप्रैजना।
ए हजुर, ए सबै बान्तावा हो?
बान्तावा सबै, अनि दुईजना लिम्बू एकजना मगर, अरू सबै राई।
ए रमाइलो रहेछ।
रमाइलो छ,
अब काम छुट्टिने समय, तपाईँहरूको छुट्टिने समय दिन आइसकेछ होइन?
आइसकेको छ, नजिक नजिकै छ।
नजिक नजिकै चाहिँ छ, 2 महिनासँगै काम गर्नुभयो होइन?
हजुर,
ल आन्टीको नाम चाहिँ भनिदिनुहोस् त, तपाईँको नाम?
तपाईँको नाम?
दिपा सरी भाइ
दिपासरी राई, बान्तावा राई।
बान्तावा।
बान्तावा हुन्छ, हस्। र यसरी यता लुक्दै लिएर आइसक्नु भएछ, यहाँ काम गर्दै
पछाडि
त्यहाँबाट ल्याउँदै गर्नु।
हुनुहुन्छ।
अनि
माथि ढुङ्गा निकाल्ने ठाउँमा एकछिन खानु ल।
ढङ्गाले सिक्कल लगेर माथि जानु अरे।
ए त्यो
ढुङ्गा निकाल्ने ठाउँमा
ढुङ्गा निकाल्ने ठाउँमा
त्यो अलिकति झ्यास काटेर त्यहाँ यसो बार्नेको लागि क्या,
अनि लिएर बोलाउँदै थियो अनि छिटो ढुङ्गा लोड गरिँदैन, लिएर आउँछु भनेर।
त्यो माथिबाट ढुङ्गा झार्ने कि भरे डाँडा काट्छ भनेर यसो झ्यासले हो। अनि यहाँ दुईजना तपाईँहरू यहाँ गर्दै गर्नु होइन,
ल
अनि ढुङ्गा लोड गर्ने एकजना पठाइदिनु अरे।
गइसक्यो।
गइसक्यो ढुङ्गा लोड्नु गइसक्यो। काका सुन्नु त, यहाँबाट एकैचोटि यो पोस्टमा हेर्नु ल, यहाँ हेर्नु ल, यहाँ यसमा एकपट्टिको यसमै होस्, केही हुँदैन होला।
ठ्याक्क मिलेर।
खोइ नाप्नु।
ट्याक्कै। अनि हौ यो यहाँ जाँदा गरेको दिदीको पहिला तर नफाडिकन अहिले जग्गा देखिँदैन होइन, अब कहाँ ठोक्काउने, नभए ठोकिएन भने त बिचबाटै फुराउनु पर्छ। यहाँ चाहिँ किनभने तलतिर अलिक भिरालो छ, यतै चेप्यो भने साह्रो हुन्छ।
भनेपछि जङ्गलले चाहिँ नदेखेको रहेछ होइन, बिरालो चाहिँ बिरालो छ।
हजुर यो जङ्गल छ नि त, त्यसले गर्दा।
ओहो
तिमी उतै हिँडेको? उतै। अनि यहाँ मसलामा कतिजना बस्यो?
ल यहाँ हाम्रो अराउ पराउ गर्दै हुनुहुन्छ यहाँ दाइले र ल
दुईजना। ल ल अझै थिच्नु, अलिक अहिले थिचेर यो अलिकति त्यो सानो खालको बालुवा रहेछ होइन, त्यसलाई चाहिँ के गर्नु भने नि राखिराख्नु यो लिप्नुको लागि चाहिँ यसले रहेछ।
त्यही हुनुहुन्छ यहाँ।
जानु ल एकछिन पानी तानिदिएर, किनभने मसलामा अलिअलि अहिले कम्ती पानी हाल्नु, लाइन तानेको छैन, सोलिङै गरेको छैन कि टाइम लाग्छ होला। घोल्नु चाहिँ नघोलिहाल्नु ल, सोलिङ गरिसकेपछि मात्रै है।
ल पानी चाहिँ लाउनु
पानी लाएर नचलाइराख्नु, सोलिङ गरेको। कन्सोल पाइप लिएको रहेछ, अब फेरि भाँचिन्छ, अलिक तान्दा आउँदैन। हौ त्यसरी भने त ठिक छ। लु पानी खोल्नु त नाना,
ल खोल्नु त,
अड्क्यो हौ। छैन।
लु खोल्नु त नाना।
फट।
चढ्यो
आयो।
ल
ल
चढ्यो
पानी चढ्यो चढ्यो चढ्यो।
चढ्यो,
चढ्यो, ल आयो आयो आयो, ल आयो, ल
ल आयो आयो। अझै माथिसम्म चढ्ने रहेछ। पिचिरी हान त कतिको पावर छ?
ए फेरि मर्यो ए
ट्यु छैन अहिले, के केले बाँधिराख, भरे ट्यु ल्याउँला न तलबाट।
ल ए ल चढ्यो, ल पानी। ल उमेश दाई होइन, तपाईँहरूले सबै काम अराउ पराउ सबै सक्नुभयो र अहिले के छ थोरै जानकारी दिनु न हाम्रो पछिल्लो अवस्था।
ल ल हजुर। पछिल्लो अवस्थामा अब के भन्नु र होइन, अब हाम्रो काम चलिरहेछ, अगाडि बढ्दैछ होइन, अब बढ्दैछ।
हजुर हजुर
अब हाम्रो लगभग अब धेर छैन, अन्तिम अन्तिम चरणै आइसक्यौँ होइन। यताको लागि भनौँ न अन्तिम भन्दा नि अब 8-10 दिन त लागि नै हाल्छ।
हजुर अझै 8-10 दिन।
हजुर, किनभने अब तल फाउन्डेसन ए उयो सिँढी लाउनु छ होइन, तर नजिक छ, किनभने यत्रो टाढो छैन, यसको आधी छ।
हजुर
अनि त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ काम यतातिर चाहिँ अब अन्तिम अन्तिम भन्नु 2-4 दिन लाग्ला भन्ने आश चाहिँ छ। अब के हुन्छ होइन मौसमले।
र हिजो हजुर हिजो बलौ बोक्नुभयो, आज चाहिँ यतैको काम छ।
हजुर, अब हिजो दिनभरि बालुवा बोकियो होइन, अनि अब आज यता रेस्ट पनि हुने न होइन, अब ढुङ्गा त नजिकै छ।
ओहो हजुर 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 नजिकै छ होइन।
अनि यसो मसला दिँदा सिमेन्टी होइन, बालुवा अब जे ढुङ्गा दिँदा यसरी फाउन्डेसन गर्दा किनभने अलिकति रेस्ट हुन्छ होइन।
हजुर
अब उहाँबाट तलबाट भारी बोकिराख्दा र यहाँ नजिकमा गर्दा अलिकति केही मात्रामा त्यहाँबाट लमसम।
हजुर
अब यहाँ सिँढी पर्दैन, तेर्सोमा सिँढी पर्दैन क्या, तेर्सोमा त अब भयो उतै सिधै जाउँ न, अब भयो अहिले छोडिदिउँ न, त्यही भएर होइन।
ए हजुर हजुर
अनि अब चाहिँ अलिक अब किनभने रेस्टदेखि होइन यहाँबाट नउठाउनु, एकैचोटि लमसम लानु क्या। यहाँ तेर्सोमा पर्दैन क्या सिँढी, तेर्सोमा उकालोमा पो सिँढी चाहिने त।
तेर्सो भएको कारणले गर्दाखेरि। ए हजुर हजुर हजुर
एकैचोटि पर तान्नु क्या, उ त्यो बाङ्गा छैन त्यहाँनिर।
त्यही हो अब होइन।
हजुर।
अब हामी त्यही त असार सकेसम्म 8-10 गतेसम्म चाहिँ सक्ने विचार गर्दैछौँ होइन। अब के हुन्छ समयले अब
कतिको साथ दिन्छ।
कस्तो साथ दिन्छ दिँदैन होइन।
हजुर, यो अहिलेसम्म दिइरहेछ, किनभने पानी पऱ्यो भने काम हुँदैन होइन।
अहिलेसम्म दिइरहेछ होइन, दिइरहेछ हजुर, त्यही त हो होइन।
हजुर हो।
कहाँ पानी पऱ्यो भने काम हुँदैन अब, किनभने पहिला जस्तो काम गर्नु अब अलिक सक्नु छोड्यो, किनभने मान्छे गलियो होइन।
हजुर हो।
अब 2 महिना भारी मात्रै बोकिरहेछ होइन, लगातार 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 लगातार।
हजुर, लगातार दिने होइन। हजुर।
अब अहिले पो हामी एक दिन भारी बालुवा ल्याउँछौँ र अहिले टाढो भएर एक दिन जोड्दैछौँ होइन। अब तलतिर नजिक हुँदा त बिहानभरि बोक्ने होइन, दिउँसो जोड्ने गर्थ्यौँ।
हजुर।
अनि अहिले चाहिँ अब मान्छे गल्दै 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 अति नै गलिसक्यो नि त होइन। अब मान्छे अब मेसिन त यति बिग्रिन्छ भने त मान्छेको ज्यान हो होइन।
हजुर। हजुर।
त्यही भएर अब गल्दै गल्दै आयो, त्यही भएर अब अलिक ढिलो ढिलो पनि हुन्छ हजुर।
ढिलो ढिलो। हजुर हजुर, निकै टाढो पनि छ नि त।
किनभने टाढो पनि छ होइन, त्यही भएको कारणले गर्दा पनि
हजुर हजुर। हो। र तपाईँले होइन यति सबै सम्पूर्ण उहाँहरू दाईहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई होइन तपाईँले लिड गर्दै आउँदाखेरि तपाईँले अराएको कामहरू कतिको के अरे सहज तरिकाले उहाँहरूले गर्नुहुन्छ, तपाईँलाई कतिको गाह्रो हुन्छ?
मलाई गाह्रो हुँदैन।
हजुर।
किनभने म अब किनभने एकताल भनेको कुरो उहाँहरूले मानिदिइहाल्नुहुन्छ क्या, किनभने मान्न पनि पऱ्यो होइन।
हजुर।
किनभने अब हामी काम गर्न आएको मान्छे हो होइन, कसैलाई हप्की दप्की गरेर अराउने पनि हुन्न होइन।
हजुर हजुर। हजुर।
अब फकाइ फुलाइ कसरी अनि काम भनेको कुरो होइन गाह्रो हुन्छ, फकाइ फुलाइ गरेर होइन, नजानेको कुरो त सिकाउनु पनि पऱ्यो होइन। त्यही गर्दा अब मान्नुहुन्छ, किनभने अब हामी एउटै गाउँको मान्छे पनि हौँ होइन।
हो, सबैजना फेरि वाडा बिचको नि हुनुहुँदो रहेछ होइन?
त्यसले गर्दाखेरि हजुर वाडा बिचको छौँ होइन, त्यसले गर्दाखेरि उहाँहरू मान्नुहुन्छ अब हामीले भनेको कुरो होइन, मैले भनेको।
हजुर हो, हजुर। हजुर।
किनभने अब प्रायः जस्तो मसँग काम गर्नेहरू नै छन् होइन पहिल्यैदेखि नै, त्यसले गर्दाखेरि खासै अब भनिराख्नु पनि हुँदैन होइन, पर्दैन, जानिहाल्छ हजुर।
हजुर हजुर हो हो। बुझ्नुहुन्छ सबै उहाँहरूले। हजुर।
सधैँ मसँग धेरै काम गर्नेहरू छन्, त्यसले गर्दाखेरि अब म फेरि अराइराख्नु पनि त्यति मन लाग्दैन, एकताल भन्ने हो होइन।
हजुर।
अब एकताल भनेपछि चाहिँ अब उहाँहरूले पनि बुझ्नुहुन्छ, किनभने अनि त्यस भएर काम गर्नुले चाहिँ अब हाम्रो एउटै मन छौँ होइन।
हो। हजुर हो।
किनभने नभए फाल्टो फाल्टो भयो भने चाहिँ गाह्रो हुन्छ होइन।
अलिकति गाह्रो हुन्छ होइन? हजुर।
अनि त्यही भएर अब काम गर्न हामीलाई सहजै छ, अब भाइ बहिनीहरू मान्छ होइन भनेको
सहजै छ। ढुङ्गा र बलक चाहिँ निकै समस्या माथि लिनु परेको कारणले चाहिँ हो।
समस्या हो।
र दत्त मामा चाहिँ यहाँ कतिखेर आउनुहुन्छ?
दत्त मामा बिचरा उहाँ अब किनभने उमेरले पनि हाम्रो बाबा बाबुहरूसँगको होइन, उहाँको किनभने उहाँको काम हेर्दाखेरि नै अलिकति किनभने अलिक कम उहाँ भ्याइ नभए जटिल छ क्या।
ओ एकदमै। हजुर हजुर हजुर।
अब उहाँ बिहान उठेर अब अहिले उहाँ ग्रिन टी जानुहुन्छ होइन सहयोगमा, अब उहाँ पनि जानै पर्यो।
ग्रिन टी जानुभयो सहयोग आउने। हजुर हजुर।
उहाँबाट गएर उहाँ सकेर गएर बिचरा अब त्यो अब आएको रकमहरू होइन ब्याङ्कमा डिपो गर्नु जानै पर्यो होइन।
पैसा रकम डिपोजिट गर्नु पर्यो। हजुर हजुर।
उहाँबाट फेरि अनि डिपोबाट उहाँ ब्याङ्क गएर बिचरा यहाँ आउनुहुन्छ उकालोमा होइन, बुढो मान्छे बिचरा उहाँ त झन् हामीभन्दा पिर्ने भारी बोक्नुभन्दा पनि उहाँलाई चाहिँ होइन अरूकै अब समस्या धेरै छ होइन।
हजुर। समस्याहरू धेरै छ होइन?
किन अब बिचराको सबै आर्थिक कारोबारदेखि लिएर होइन अब यो सबै अब जति प्रोजेक्ट चल्दैछ उहाँको जिम्मामा छ होइन।
हो हो। हजुर।
उहाँले अब ह्यान्डओभर गर्नु पर्यो। अब हामी जस्तै त अरू ठाउँ पनि काम हुँदैछ होइन। अब हामी जस्तै कतिजनाले उहाँलाई क्याङ क्याङ गर्दो होला, अब हामी पनि त गर्छौँ नि त क्याङ क्याङ होइन।
हजुर हो। हजुर हजुर।
अब उहाँलाई त झन् अब हामीले किनभने अब हाम्रो त उहाँले त अहिले रासिन पानीदेखि लिएर गाडी सबै उहाँले व्यवस्था गर्दै हुनुहुन्छ होइन।
व्यवस्था गर्दै हुनुहुन्छ।
अब भएन भने हामी त क्याङ क्याङ गरिहाल्छौँ होइन उहाँलाई।
हो हजुर। हो
अब तर अब साह्रै क्याङ क्याङ गर्नु पनि हुन्न होइन, किनभने अब त्यही भएर उहाँ चाहिँ अब भरे 8-10 बजी 10:30 11 बजीतिर बिचरा आइपुग्नुहुन्छ, डेली आउनुहुन्छ।
हो हजुर हजुर। आइपुग्नुहुन्छ। हो।
अब त कहिले सकिन्छ र हौ गले हौ भन्नुहुन्छ, अब गले भनेर धर पाउनुहुन्न, किनभने अब विकासको लागि उहाँ लड्दै हुनुहुन्छ होइन।
यति टाढो पनि होइन भन्नुहुन्छ है, घर पाउनुमा चाहिँ। हजुर हजुर एकदमै।
विकासको लागि लड्ने मान्छे गल्ने चाहिँ हुन्न है भनिदिन्छु, ल ल भन्नुहुन्छ अब किन होइन बिचरा अब होइन अब उहाँले देशको लागि आफ्नो धरान विकासको लागि होइन धेरै मिहिनेत
हजुर हजुर। हजुर हजुर हो।
यो अलिकति घरि सकोस् होइन,
गर्नुभएको छ होइन।
हजुर।
अनि त परको चाहिँ अलिक डाउन गर्नु खोज्दै चाहिँ अग्लो गर्नु।
कतिपय अब बुझ्नु होला, बुझ्दै हुनुहुन्छ होला, कतिपयले चाहिँ ए यो यो मान्छे लाउरे यसलाई के छ र भन्ने होला।
हजुर।
तर उहाँ लाउरे भएर उस्तै लाउरे हो भने यति बेला घरमा बसेर होइन देशको माया र हाम्रो धरानको माया विकासको माया नभएको मान्छे हो भने उहाँलाई के कमी छ र होइन।
त्यही त नि, लाउरेमा लाउरे होइन।
मजाले लाउरे बस्ने होइन, कहाँ कहाँ घुम्नु जाने होइन, भने जस्तो ठाउँमा जाने, खाने डुल्ने रमाइलो गर्ने होइन।
हो हजुर हजुर।
उमेरमा बिचरा अब कति वर्ष त अर्काको देशमा उहाँ लडेर होइन दुःख गरेर आउनुभयो, अब त नेपालमा गएर सुखले बस्छु भन्नु पाउनु भएन क्या, किनभने उहाँलाई देशको माया छ नि त होइन, एकदम धरानको माया छ, हामी धरानी जनताको माया छ।
हजुर। हजुर एकदमै हजुर।
त्यही भएर उहाँ देशको विकासको लागि चाहिँ उहाँ धेरै लागि पर्नुभएको छ क्या। यसमा चाहिँ किनभने त्यस हामीले पनि साथ सपोर्ट दिनुपर्छ होइन।
हजुर हजुर।
अब बिचरा होइन मान्छेले यसो हेर्दाखेरि अब ए यो बुढो दते बुढो यस्तो उस्तो भन्दो होला, तर उहाँको व्यवहार होइन उहाँ केमा कसरी बिजी हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ अब हामी आफैले पनि बुझ्न पर्यो होइन।
बुझ्नुपर्छ हो।
बिचरा अब बुढो मान्छे पनि हुनुभयो होइन, अब यङ होइन बिचरा सोच्ने शक्ति पनि अब किनभने वृद्ध हुँदै गएपछि सबैको कमी हुँदै जान्छ होइन। अब कतिपय ठाउँमा गलत भएको होला, तर होइन अब बिचरा उहाँ त अब किनभने बोझ बढी भएपछि जुनै पनि गल्ती हुन्छ क्या होइन।
एकदमै हो हजुर।
अब मान्छेको कतिपय गल्ती किनभने हुन्छ मान्छेबाटै, तर उहाँलाई चाहिँ अति नै बोझ पनि बोझै हुनुभएको छ। अब जति हेर्नु न अब यो काम अब अहिले नै 2-3 ठाउँ कति ठाउँ प्रोजेक्ट चल्दैछ होइन,
हजुर अहिले सुम्निया र पारुहाङको हो हजुर।
सुम्निया पारुहाङको पनि, अनि यता तारजाली, अब यो मितेरी पुलतिर अब धेरै ठाउँमा छ नि त होइन। उहाँले त बोक्नुपर्ने भारी त टन्न बोकिराख्नु भएको छ, तर भारी बोके पनि उहाँले बिसाउनु चाहिँ भएको छैन होइन।
हजुर हजुर। हो एकदमै हजुर।
किनभने उहाँले अब यस्तै हाम्रो देशमा चाहिँ हामीलाई चाहिएको छ मान्छे होइन। अनि त्यसले गर्दाखेरि अब मामा चाहिँ अब भरैतिर आउनुहुन्छ, अब किन ढिलाइस भन्ने कुरो भएन होइन, उहाँ किनभने धेरै भारी बोकेर आउनुहुन्छ क्या। त्यसले गर्दा
र हजुर यहाँ अब अनुगमनहरू गर्नका लागि होइन नगरहरूबाट कतिको आउनुहुन्छ, कतिचोटि आइसक्नुभयो?
नगरबाट सब हाम्रो कमल प्राविधिक हुनुहुन्छ होइन, कमल राई हाम्रै धरान बिचकै हो।
हजुर हजुर।
अब उहाँ चाहिँ किनभने एक दिन बिराई होइन, एक दिन बिराई दुई दिनमा आइराख्नुहुन्छ।
आइराख्नुहुन्छ।
हजुर, अब अस्तिको दिन त शनिबार भइगयो होइन, बिहिबार आउनुभएको थियो, शुक्रबार आउनु भएन, अब हिजो आउनुभयो, अब आज आउनुहुन्छ हुन्न होइन, अब भोलि आउनुहुन्छ होला, भोलिदेखि न भोलि नआए अब हामी काम इन्डिङ गर्ने बेलामा भोलि र पर्सिमा आउनुहुन्छ उहाँ।
हजुर हजुर। आउनुहुन्छ।
किनभने अब हामीले पनि त उहाँ काम पहिला देखाएर राम्रो भयो कि भएन होइन, अब हामी छोडेर जानु मिल्छ मिल्दैन त, फेरि अब उहाँ तल पुगेर फेरि भएन भन्यो भने त फेरि आउँदा त मजा भएन होइन।
मिल्छ मिल्दैन हजुर। हजुर हो हो हो।
त्यसले गर्दाखेरि उहाँ चाहिँ आइराख्नुहुन्छ होइन, हामी सोधिराख्छौँ, उहाँले पनि सोधिराख्नुहुन्छ क्या, कहाँ पुग्यो काम, कस्तो हुँदैछ कि छैन होइन।
आइराख्नुहुन्छ। कस्तो हुँदैछ? हो।
अब हामी चाहिँ दिनौँ कन्ट्याक्ट भइरहेको छ होइन, किनभने अब त्यो भयो भने सहज भयो नि त होइन, काम गर्नेलाई पनि सहज भयो, उहाँलाई पनि सहज भयो होइन।
हजुर हजुर। हो।
अब 2 दिन 3 दिनमा यहाँ चाहिँ आइराख्नुहुन्छ, किनभने पहिलाको पालो जुन चाहिँ योभन्दा अघिल्लो वर्षमा चाहिँ यो मोरङ उता विराटनगरबाट खै के पो पऱ्यो कुन उसबाट गरेको थियो, त्यहाँ चाहिँ उहाँहरू चाहिँ किनभने 2 महिनामा आउनुहुने क्या एकचोटि, अनि 1 महिनामा है, त्यही भएर पनि पोहोर चाहिँ अलिकति समस्या भयो, मिस्टेकै भयो होइन, समस्या भयो।
अलिकति मिस्टेक भयो, समस्या भयो हो।
किनभने प्राविधिक इन्जिनियर नआउनुको कारणले हो क्या, किनभने उहाँहरू पनि त सरकारी जागिर खाइराख्नु भएको छ नि त, उहाँ त सित्तैमा आउनुभएको होइन हो क्या, अनि होइन, र पनि उहाँहरू चाहिँ नआउने क्या।
भनेपछि तपाईँहरू काम देखेर उहाँहरू चित्त बुझ्दो छ।
एकदम चित्त खै अब चित्त बुद्धो छ भन्नुहुन्छ बा बाहिर मात्रै भन्नुभएको कि बा होइन, अब त्यो भित्री मनमा के छ अब अर्काको मनमा त पस्न सकिँदैन।
ओहो ओहो। हजुर हजुर हजुर। पाउन सकिँदैन। ओहो।
म त किनभने अब प्याचै भनिहाल्छु क्या, किनभने अब मेरो चाहिँ मुख चाहिँ छुचो है, मुख छिचो काम छिटो, अनि त्यही हो होइन।
एकदमै हो हजुर। हजुर। चिम्टो एकदम के अरे पक्की काम पनि होइन।
हजुर, म अनि त्यही भएर म त भनि पनि हाल्छु क्या, कहिले भएन भने सिधै अगाडि नै भन्ने, किनभने काम सकिगएपछि यस्तो भएन उस्तो भएन नभन्नु भनिहाल्छु कि, अनि उहाँले पनि भनिहाल्नुहुन्छ भएन भने भएन भनिहाल्नुहुन्छ होइन।
हो ओहो ओहो। नभन्नु हो हो भनिहाल्नुहुन्छ।
अब अहिलेसम्म चाहिँ।
र हजुर दाइ होइन, अहिले तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्छ र के अरे हिजो त्यति कुरा गर्न पाइएन र फेरि पनि यही भिडियो यहीँ आएर मैले बनाएको भिडियो थियो र यो भिडियो हिजो हाम्रो सहयोगदाता हुनुहुन्छ राम दाईलाई एकचोटि धन्यवाद दिँदै हामी छुट्टिन्छौँ।
उहाँलाई चाहिँ अब हाम्रो यो त एउटा धेरै धेरै हाम्रो टिमबाट धन्यवाद होइन। उहाँलाई अब हामीले देखेको पनि छैनौँ होइन, उहाँले अब हाम्रो भिडियो हेरेर हामीलाई देख्नुभयो होला, तर उहाँको भिडियो त हामीले हेरेको छैनौँ होइन, उहाँ कस्तो हुनुहुन्छ होइन।
हजुर। हजुर हजुर हजुर। हो, कस्तो हुनुहुन्छ? हजुर, मैले पनि देखेको छुइनँ दाइ फेरि।
अब मन चाहिँ उहाँ चाहिँ मन चाहिँ किनभने एकदम फराकिलो मन होइन भएको मानिस हुनुहुँदो रहेछ होइन।
हजुर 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 हजुर।
अब उहाँलाई चाहिँ हामीले देखेको छैनौँ, अब उहाँले चाहिँ हामीलाई देखिराख्नु भएको होला होइन, भिडियो हेरेर देख्नुभएको होला, तर अब हामीले चाहिँ देखेको छैनौँ होइन। उहाँले हामीलाई सबैभन्दा ठुलो सहयोग गर्नुभयो क्या हिजो।
ओहो,
आज हामी त्यही सहयोग होइन, चिसोले अब अघि खायौँ होइन, अब हामीले अब के किन ढाँट्नु होइन।
चिसो लिएर खायो। हो।
अब हामीलाई अब खानु मन परेको चिज चाहिँ आज अब हामीले फेरि लिएर होइन, अब साथीहरू सबै भने अब हामी अलिकति चाहिँ अब होइन यसो मासु खाउँ भन्ने कुरो गरेँ होइन।
हजुर। हजुर हजुर। ए हजुर हजुर। हो हजुर।
अनि मासु लिएर होइन अब कोही साथीहरू पकाउँदैछन् होइन, सुप खाने भन्दैछन् है।
हो हजुर हजुर। ओहो, ल ल, बधाई छ।
अनि अब अलिकति रहेछ होइन, अब कोही चिसो खाने भन्दै हुनुहुन्छ, कोही अब भरे फेरि चिसो खाउँ है भन्दैछ होइन।
हजुर। हजुर। हजुर हजुर हजुर।
किनभने अब हो यसरी खुसी उमङ्ग हुन्छ क्या सब। अब सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर। हो हो हो।
अहिले अब हाम्रो मामा त आज छिटै आउनुभएछ आइपुग्यो, अनि त्यही भइरहेछ होइन।
दत्तमा फेरि आइपुग्नु भयो। हजुर।
उहाँले सहयोग गरिदिनु भएको धेरै धेरै धन्यवाद। आज हामी सब जम्मा हामी 26जना छौँ हजुर, 26जनाले होइन आज चाहिँ अब मजाले तरकारी सरकारीहरू लिएर होइन खाने विचार गरेर कोही साथीहरू बनाउँदैछ होइन।
26 जना। ओहो।
अब किनभने उहाँको धेरै सहयोगले होइन अब हामी जस्तै काम गर्ने कतिपयले त ए काम गर्ने कुलीलाई के पठाइदिएको भन्ने पनि होला है
ओहो, त्यस्तो सोच्नु हुँदैन।
होइन। अब तर फेरि यस्तो छ है, अब उहाँहरूको आफ्नो आफ्नो व्यक्तिबाट पठाइदिनुहुन्छ, फेरि के भने पहिला हर्क साम्पाङको जस्तो खोज्दै आयो भने त हामी कहाँबाट फेरि निकालेर दिनु है होइन।
हजुर। ए फेरि मेरो हर्क साम्पाङ मासु भात खाए भनेर फेरि होइन।
अब उहाँ देश विदेशबाट बिचराहरूले उहाँ पठाइदिनु भएको सहयोग पनि त होइन, अब यो हाम्रै धरानकै होइन, अब यो गुइठे टिमहरूले होइन कति खोजे होइन त्यो पैसा होइन, त्यस्तै भए हाम्रो पनि फेरि खोजिदियो भने त बर्बाद हुने भयो है, हामीलाई पनि त अनुदान दिएको होइन, त्यस्तो खोज्ने पनि हुन्छ होइन।
हजुर। हजुर हो हो हो। खोज्नु। हो हो हजुर हजुर हो। हजुर हो।
किनभने अब तर हामीलाई चाहिँ उहाँले खुसी मनले पठाएको सहयोग पनि
व्यक्तिगत आफ्नो मन खुसी आफूले हामीले तपाईँहरूले मागेको पनि होइन होइन।
मागेको पनि होइन, उहाँले मन खुसीले दिएको कुरो पनि त्यही त हो।
हजुर हो, मन खुसीले दिएको कुरो हो।
अघि मैले भने गुइठेले भए खोज्ला होइन, बेर पनि छैन, त्यहाँ यत्रो पत्नर्कामा सहयोग आएछ, सबै यो काम गर्नेहरूले खायो भनेर फेरि खोज्ला होइन, कहाँ खायो भन्ला होइन, के खायो भन्ला, बेर पनि छैन।
हो हजुर हजुर हो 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 हजुर।
यो अब यस्तै राजनीतिमा होइन हाम्रो धरानको गुइठीहरूले भए खोज्नु पनि सक्छ होइन।
हो एकदमै हो।
मेयर साहबलाई त खोज्दैछ भने हामीलाई त झन् किन नखोज्ने है।
हो
तर ठिक छ, खोजेर आयो भने हामी निकालेर दिउँला होइन।
हजुर हजुर
त्यही अब होइन, अब उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, उहाँले अब हामीलाई सहयोग गर्नु खायो है, साथीहरू खुसी हुँदै काम गर्दैछ ड्याङ ड्याङ होइन।
हजुर। अनि त्यही त नि। हजुर हजुर।
अब उहाँ अरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद। हो हो।
अब हामी छोटो समयमा, अब छोटो समय छ हामी पनि होइन, सकेसम्म चाहिँ अब हामी छिट्टो सकेर हाम्रो पनि अब के छ भने अरू काम छ, खेतीपाती गर्ने होइन, अब हाम्रो धान मकै त होइन, अब कोदो सोदोहरू होइन, धानहरू रोप्ने, अब यो आफ्नो आफ्नो पेसा त छ नि त होइन।
अरू अरू काम पनि छ होला होइन। हो खेतीपाती गर्ने काम हो।
अब हामी कृषक हौँ होइन, कृषक हुनको कारणले गर्दाखेरि अब कोही साथीहरू धान रोप्नु जाने भन्दैछन्, आत्तिरहेछन् होइन, कोही अब अम्लिसो गोड्ने, कोही बेसार गोड्ने, मै पनि त अब यी आपतमा छु, मेरै पनि त अब बेसारहरू गोड्न छ है, अम्लिसो गोड्नु बाँकी छ।
कृषक हो। ओ। त्यही त, अब धरान बिच त एकदम कृषि के अरे पकेट क्षेत्र होइन।
हजुर
अहिले फेरि साबुन फ्याक्ट्री पनि बिचमै बनिरहेछ, बेसार फ्याक्ट्री पनि बिचमै बनिरहेछ, सुम्निमा पारुहाङको प्रतिमा विशाल प्रतिमा पनि बिचमै बनिरहेछ।
20मै 30मै
कस्तो लाग्छ तपाईँको वडामा यति धेरै विकास भइरहेछ?
20मा हजुर। सबैभन्दा हामी 20 नम्बर वडामा पछाडिएको वडा नै हाम्रो 20 नम्बर हो होइन।
हो हो हजुर।
किनभने अहिले मात्रै पछाडि होइन, पहिला हाम्रो साबिक विष्णु पादुका हुँदैदेखि हामी पछाडिएको। किन पछाडिएको रहेछौँ भने हाम्रोमा अब राजनीति गर्ने साथीहरू पनि धेरै छन्, तर के भने यो पार्टीको हिसाबले गर्दाखेरि होइन, गर्दा चाहिँ हामी पछाडिएर बसेका हौँ होइन।
हो हजुर।
आखिर विकास गऱ्यो भने हुँदो रहेछ भन्ने कुरो चाहिँ अब हामी जनचेतना अब आउँदैछ क्या जनतालाई।
हजुर।
किनभने अब 20मा अब हेर्नु न, हामी सबैभन्दा पछाडिको अब हामी बिच अब यहाँदेखि होइन उहाँ धनकुटाको सिमाना, यता पनि धनकुटाको सिमाना, पर उहाँ आलेको छेउसम्म छ होइन।
धनकुटाको त्यही त नि, पर धनकुटाको सिमाना। ओहो हजुर हजुर,
हाम्रो 20 नम्बर धरान 19वटा वार्डभन्दा हाम्रो भौगोलिक तरिकाले 20 ठुलो छ।
सबैभन्दा बिच ठुलो।
19वटा वार्डभन्दा पनि झन्डै 20 नम्बर ठुलो होला होइन, एउटै वार्ड।
हजुर। ओहो त्यत्रो छ है दाइ। ओहो।
तर के भने हामी जनसङ्ख्या कम्ती छौँ होइन, हामी 20 नम्बरमा अलिकति शिक्षित पनि अब छैन होइन, किनभने हामी कृषक हौँ होइन।
हजुर हजुर।
कृषकले गर्दाखेरि चाहिँ किनभने अब हामी अरूमा ध्यान दिँदैन, हामी कृषक गर्ने मान्छे चाहिँ किनभने हामी कृषितिरै एकदम ध्यान हुन्छ क्या।
हजुर एकदम हो नि।
अब हाम्रोमा उत्पादन नहुने कुरो के नै छ र होइन।
हजुर हजुर, के नै छ र, त्यही त नि।
अब होइन अम्लिसो, अब होइन बेसार, मकै, धान, कोदो होइन, लिची, हजुर सबै छ।
हजुर। बेसार, मकै, लिचीहरू पनि टन्नै फल्ने रहेछ दाइ।
अब हाम्रोमा सबै कुरो छ।
हजुर।
त्यसले गर्दाखेरि हामी आफ्नो आफ्नो धुनमा छौँ कि, किनभने हामी कृषक मान्छेले होइन अहिलेसम्म हामीलाई विकास भनेको कुरो चाहिँ के हो भन्ने कुरो चाहिँ हामी थाहा थिएन।
हजुर। ओहो के हो? ओहो राजनीतिक भनेको के हो? हो हजुर।
किनभने थिए पार्टीका साथीहरूले राजनीति गर्थे, तर यसरी विकास हुँदो रहेछ होइन भन्ने कुरो चाहिँ हामीलाई थिएन क्या।
हो हो हजुर।
उहाँहरूले चाहिँ यत्रो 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 योगदान हुँदो रहेछ हाम्रो, आउँदो रहेछ होइन, तर यो चाहिँ कहाँ जाँदो रहेछ भन्ने कुरो चाहिँ अब हामीले थाहा पाइयो नि त होइन।
हो हजुर।
अनि त्यसले गर्दाखेरि अब हाम्रोमा हेरौँ त कति भइरहेछ, साबुन फ्याक्ट्री, बेसार, पथमार्ग, धरान, आरा धरान, ससुङ पारा सबै बिचमा छ नि।
हजुर। के अरे आरा धरान साँच्ची भनेको संस्कृति पार्क त बिचमा, सबै बिचमा रहेछ नि त नि। हजुर।
जति बनिएको संरचना त सबै हाम्रो बिचमा छ, सबै सबै बिच होइन।
हो हो। र कोकाको पानी सबै बिचबाट आइरहेछ।
अब जलधार यो जति छ नि, यो पानीको जलधार क्षेत्र सबै यो बिचैमा छ धेरै जसो होइन।
हजुर। हजुर। जलधार क्षेत्र। हजुर।
तर अब किनभने हाम्रो बिचमा चाहिँ एकदम पछाडिएको थियौँ, तर अहिले जब हाम्रो हर्क साम्पाङ मेयर साहब आउनु भएदेखि होइन, अहिले हाम्रो बिचमा नै अहिले सबैभन्दा विकासित चाहिँ किनभने अहिले हाम्रो विषय हुँदैछ क्या।
हो।
किनभने अब सबै कुरोले गर्दा होइन अहिले हाम्रो विषय हुँदैछ होइन। अब पिच पनि बनिँदैछ हाम्रो बिचमा, टट्ट टट्ट है पिच पनि हुँदैछ।
हजुर।
अब अहिलेसम्म पिच बन्ने थियो त थिएन नि त हाम्रो बिचमा होइन,
हजुर। थिएन नि त यो हाम्रो के अरे विष्णु पादुका माथि डाँडा जाने बाटो पिच।
जानेबाट। हजुर, अब यो अहिलेको ट्र्याक हो त होइन, कति वर्ष भइसक्यो हामी केटाकेटी हुँदाको ट्र्याक हो, तर अहिलेसम्म किनभने नाली न राम्रो बनिएको थिएन होइन।
हजुर। ओहो। हजुर। 30 वर्ष अगाडिको हो। हजुर।
त्यो चाहिँ अब किनभने बजेट त छुट्दो रहेछ, तर के हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले होइन 2 वर्षमा हाम्रो पिच अब भन्ज्याङ निस्किन आँट्यो है, यो आउँदो वर्षमा त निस्केला।
निस्किन त अर्को साल चाहिँ निस्किन्छ।
किनभने त्यति निस्क्यो भने त नि अलिकति राहत त भयो नि त होइन।
राहत भयो नि, धुलैमा बाटो हिँड्नु परेन।
किन धुलोमा हिँड्नु परेन, अब हुनेले पनि अब साधनहरू होइन र मजाले कुदाउनु पायो, लड्दै पड्दै भएन।
हजुर, मजाले कुदाउनु पाइयो।
पहिला त के भने लड्दै पड्दै धुलो सुलो होइन,
पढ्दै त्यो बाटो म पनि हिँडेको थिएँ योभन्दा 1-2 वर्ष अगाडि होइन, एकदमै ढुङ्गै ढुङ्गा थियो कि, अनि अहिले आउँदा त आनन्द सर।
आनन्दसँगले किनभने आधी घन्टाको बाटो त अहिले त 15-20 मिनटमै त होइन हौ त्यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ।
हजुर। हो हो। 15-20 मिनटमा आइपुगिन्छ। हो हो हो।
तर हाम्रो बिचको जनताले बुझ्न पऱ्यो क्या है।
बुझ्नु पर्यो। हो हो।
हर्क साम्पाङ यस्तो उस्तो आलोचना गर्नुभन्दा पनि होइन, हर्क साम्पाङले चाहिँ के गर्दैछ भन्ने कुरो चाहिँ बुझ्न पऱ्यो क्या। किनभने कहाँ गर्दैछ भन्ने कुरो, किनभने अरूको कुरामा लैलैमा लागेर होइन, अरुको भनाइमा होइन सुन्नुपर्छ, तर चाहिँदो कुरामा सुन्नु पर्यो होइन।
चाहिँदो कुरामा सुन्नुपर्छ होइन।
अरूको लैलैमा लागेर भनाइमा लागेर हर्क साम्पाङ उस्तो यस्तो भन्नुभन्दा पहिला आएर हर्क साम्पाङले चाहिँ के गर्यो बिचमा भन्नेतिर जान पर्यो क्या हामी होइन।
हजुर। हजुर।
अनि हर्क साम्पाङले के विकास गर्यो त भन्नेतिर पो जानु पर्यो त। अनि त्यो अब अर्कोले हर्क साम्पाङ यस्तो भनेर ओहो त्यस्तो पो भनेर हिँड्ने होइन, किनभने काम गर्ने मान्छे गर्ने मान्छेलाई गर्ने भन्नुपर्छ होइन, हिँड्ने मान्छेलाई हिँडेकै भन्नुपर्छ, चोर्ने मान्छेलाई चोरेकै भन्नुपर्छ होइन, ढाँट्नु मिल्दैन। किनभने उहाँले विकास गरेको मान्छेलाई विकास गरेकै भन्नुपर्छ, विकास विरोधी गर्नुहुन्न कहिले अब होइन। अब हाम्रो बिचमा पनि विकास विरोधी अब पहिला 17मा थियो भने होइन, अरू अरू थियो नि त होइन वार्डमा, तर हाम्रो बिचमा पनि त्यस्तै त्यस्तै हुन आँट्यो।
हजुर हजुर।
तर त्यस्तो नहुनु, किनभने हाम्रो बिचको जनताहरू पनि अलिक सचेत हुनु होला, किनभने विकास गर्दै हुनुहुन्छ होइन। 2 वर्षमा अब 5 वर्षसम्ममा कति गर्नुहुन्छ, त्यहाँबाट पो होइन गरेन भने पो त अनि आलोचना गर्ने त त्यति बेला हो नि त होइन।
त्यसपछि त गरेन भने। हजुर। हजुर हजुर।
तर अहिले गर्दा गर्दै पनि होइन फलाना यस्तो गरेन उस्तो गरेन भन्नु चाहिँ हुन्न, किनभने कसैको कुरो नसुनौँ होइन।
हजुर।
अब अर्को भोलि अब अहिले पो पार्टीको चलखेल छैन, अब चुनाव आएको छैन होइन, चुनाव आएपछि पो हुन्छ त यस्तो पार्टी उस्तो, तर कसले चाहिँ गर्यो भन्ने कुरो चाहिँ त्यति बेला प्रश्न उठाउने हो क्या होइन। अहिले अब हामी जनता चुप लागेर बसिरहौँ, कसले के गर्छ भन्नेतिर मात्रै जाउँ, गर्दैछ भने त्यसमा साथ सपोर्ट दिउँ होइन। अब हामी भन्न चाहिँ त्यति चाहिँ म भन्न चाहन्छु हाम्रो विश्वको जनताहरूलाई पनि होइन, दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने कतिपयले मलाई चिन्नुहुन्छ, कतिपयलाई थाहा होला मुख यसको छुचो छ काम छिटो छ भने कतिपयलाई थाहा होला है, साथीहरूको होइन देखिराख्नु भएको होला होइन।
थाहा होला होइन? हजुर हजुर,
धेरैले प्रायः जस्तो बिचकोले चाहिँ सकेसम्म सबैले मलाई चिन्छ, हजुर सबैले चिन्छ होइन।
सबैले चिन्नुहुन्छ। हो हजुर,
अब त्यही भन्न चाहन्छु होइन।
हुन्छ। समय र जानकारीको लागि धेरै जानकारी दिनुभयो, बिचमा भएको सम्पूर्ण गतिविधिको जानकारी दिनुभयो। दाइ हजुरलाई धेरै धेरै धन्यवाद। र हामी पछाडि पनि भेट्न चाहन्छौँ। र अन्तिममा छुट्दा छुट्दै के भन्न चाहनुहुन्छ?
अब अन्तिममा छुट्दा छुट्दै के भने अब हामीले गर्दै गरेको यो 2 महिना लाग्यो है, सँगै साथीभाइसँग अब रमाइलो हाँसखेल गर्दै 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 2 महिना बिताइयो।
हजुर, ओहो, हजुर
2 महिना आज एक दिन पनि भइसक्यो है।
हजुर हजुर,
अबको 4-5 8-10 दिन पछाडि अब हामी छुट्दैछौँ।
छुट्दैछौ।
अब तर गाउँै नजिक भए पनि किनभने अब छुट्दैछौँ होइन।
हजुर
अब सधैँ हामी एकै ठाउँमा हुन्नौँ होइन, आफ्नो आफ्नो अब व्यवसाय पेसा होइन, कार्यव्यवस्था अब ले गर्दाखेरि टाढा टाढा हुन्छ।
हजुर हजुर, ओहो, कार्य व्यवस्था। हजुर,
तर आउँदो वर्ष पनि सबैभन्दा मुख्य कुरो चाहिँ अब धन्यवाद चाहिँ के भन्न चाहन्छु भने हाम्रो हर्क साम्पाङ मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
हजुर,
उहाँले गर्दा हामीले किनभने अहिले हामीले यसरी रोजीरोटी पनि मिल्यो होइन, आफ्नै ठाउँमा हामी एकता भएर यसरी काम गर्न पाइयो होइन।
आफ्नै ठाउँमा। ओहो, तल्लो घर माथिल्लो घरको नचिन्ने मान्छे होइन अहिले।
उहाँलाई हजुर उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि त्यसो दोस्रोमा हुनुहुन्छ हाम्रो सुजन किराँती होइन, उहाँले चाहिँ अब बजेट लगाइदिनु भयो, हजुर उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, ओहो, बजेट प्राय पारिदिनु भयो।
अब उहाँले सकेसम्म आएर चाहिँ अझै आएर एकचोटि हेरिदिनु भएको भए है, अब उहाँले छुटाउनु भएको बजेट कस्तो हुँदैछ, सदुपयोग हुँदैछ कि दुरुपयोग हुँदैछ होइन, उहाँले आएर एकचोटि हेरिदिए, धेरै धेरै धन्यवाद हजुर।
हजुर हजुर, दुरुपयोग हुँदैछ। हजुर, अनुगमन गरे झन् राम्रो।
तेस्रोमा हाम्रो दत्त कुमार लिम्बूलाई धेरै धेरै धन्यवाद, किनभने यहाँ प्रोजेक्टको उहाँ उपभोक्ता समितिको अध्यक्ष भएर होइन अब हामीलाई रोजगारी दिनुभयो उहाँले पनि होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, ओहो, हजुर,
अनि यहाँ हाम्रो सम्पूर्ण यो टिम जति छ नि होइन, अब उहाँहरूले पनि मैले भनेको कुरो पनि मानिदिनु भयो र मैले भनेको कुरो पनि हामीले थालेको काम अब हाम्रो सफल हुन आँट्यो होइन।
टिमलाई, ओहो, हुनुहुन्छ यहाँ। हजुर, ओहो, हजुर,
अब हामी कतै नछुट्यौँ, अब धेरै दिन छैन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण सबै धरानवासी, सम्पूर्ण अब देशैवासी होइन, देश विदेश सम्पूर्णहरूले हेर्दै हुनुहुन्छ भने अब हामीले गरेको काम हाम्रो अन्तिम अन्तिम चरणमा आयो। अब भ्याउनुहुन्छ भने आएर एकचोटि हेरिदिनु होला होइन, आउनु भएन भने पनि अब उहाँहरूले टाढैबाट भए पनि हामीलाई गाली होइन ताली दिनु होला भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँदै हस् त बिदा लिन चाहन्छु।
ओहो, वाउ, होस्, हुन्छ, हस्, thank you दाइ।
हस्।
ल हस्, र यसरी हाम्रो सम्पूर्ण जानकारी दिइसक्नुभयो र यहाँ भटाभट काम हुँदैछ। ल छिनको अहिलेको अहिले यहाँदेखि यहाँसम्म सोलिङ गरिसक्नुभयो ढुङ्गा। ल भनेपछि काम भनेपछि त यस्तो छ। ल र हाम्रो दत्त मामा पनि आइपुग्नु भएछ।
उहाँबाट उतै माथि त्यहाँसम्म 10 मिटर होइन,
ल असिन पसिन हुँदै होइन, दत्त मामा बिहान बिहान आउनुहुन्छ यसरी र काम गर्दै हुनुहुन्छ।
यहाँबाट 20 आइसक्यो, यो चाहिँ 20 आयो होला।
र ल ल र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद, मेरो हृदयदेखि नै धन्यवाद।
त्यहाँदेखि उता नापिनु हो।
आज एकदमै खुसी छु म, किनभने बिहानै आएर पनि होला सायद होइन, बिहानै आएँ, यति धेरै माथि उकालो डाँडा चढेँ र यो डाँडा चढिसकेपछि चाहिँ यो डाँडामा बसेर आनन्द, यो शीतल हावाको यो आवाज नै छुट्टै छ र एकदमै रमाइलो लागिरहेछ। र हाम्रो यहाँ काम गर्दै ल घोली पनि सक्नुभयो होइन, बालुवा र सिमेन्ट। ल तपाईँलाई नि बाई बाई, ल सबैजनालाई बाई बाई।
बाई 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 दिदी।
ल ल ल प्याज काटिसक्नु भएछ होइन?
हजुर।
ओहो, ल अनि के के पाक्दैछ दाइहरू हाम्रो यहाँ?
अब तरकारी बाँकी छ।
ए तरकारी, ओहो यो चाहिँ के हो?
यो मासु
यो मासु। अनि यो यति मात्रै छ त नि?
होइन, यहाँ छ बाँकी।
ए अझै बाँकी छ यो के? ल मासु।
चौरी गाईको हो के हो मासु?
ए तौरी गाईको
ल यसरी यहाँ खाना यसरी पाक्दैछ हाम्रो पदमार्गमा खाना खाने टोलीलाई यहाँ हाम्रो दाइले सधैँ खाना बनाउनु हुँदो रहेछ र तयारी अवस्थामा छ सबै।
आगो तल पुग्नु भएको छ।
अब तरकारी मात्रै पकाउनु बाँकी हो।
हजुर, चटनी र तरकारी बाँकी अब।
ए यो चाहिँ के हो? यो चाहिँ के हो?
हजुर, यो त मसला कुटेर ल्याएको घर।
मसला। ए भनेपछि तपाईँहरूको सबै खाना पकाउने गोठ चाहिँ यो छ नि है दाइ? मजाको छ, गजब छ।
सामजुक त मिठो बनाउनु।
ल हाम्रो दाइ हुनुहुन्छ। दाइ नमस्कार, तपाईँ सधैँ यहाँ किचनमा खाना पकाउनुहुन्छ नि?
हजुर, म खाना बनाउने बिहान चाहिँ खाना बनाउने।
खाना बनाउने 2 महिनादेखि हाम्रो यो हजुर, ए बिहान चाहिँ खाना बनाउनुहुन्छ, दिनमा चाहिँ काममै जानुहुन्छ।
बिहान खाना बनाउँछु होइन, दिनमा चाहिँ फेरि काममै जान्छु म। दिनमा फेरि काममा जान्छु होइन, अनि दाउराहरू खोजिरहेको छु गर्ने, अनि एक टाइम चाहिँ फेरि काम गर्ने।
ओहो हजुर हजुर। तपाईँहरू अब एक टाइम चाहिँ फेरि काम गर्ने।
काम गर्नुपर्छ।
ओहो, तपाईँ अब घर जानु टाढो छ, तपाईँहरूको सबै बिचमा तल धरान देखाउनु पर्छ है, खाना खान जानु पनि भ्याइँदैन, त्यस कारण सबै व्यवस्था यहाँ गर्नुभयो।
हजुर, भ्याइँदैन सबै थोक हो।
यो टेन्ट पनि हजुरहरूले टार्नु भएको हो?
हजुर, यो हामीले नै यहाँ यो ठाउँहरू चाहिँ यहाँका दाइहरूले बनाइदिनु भएको रहेछ यो ठिक्क यो सामान राख्नुलाई।
ओहो, सामान राख्ने यो सदुपयोग भयो होइन।
हजुर, सदुपयोग।
ओहो, र दाइ अहिले तपाईँ लगभग अब 2 महिना ठ्याक्कै एक दिन भएछ तपाईँले खाना पकाएर खुवाउनु भएको होइन।
हजुर हजुर,
तपाईँहरूलाई यो हाम्रो तपाईँको साथीभाइहरूले कहिलेकाहीँ खाना नमिठो भयो दाइ, यस्तो भयो उस्तो भयो भन्नुहुन्न नि?
त्यो चाहिँ फेरि नियममै छैन।
न्याम्मै छैन।
हजुर
कति मजाको टिम टोली।
हजुर, किनभने अब मिठो भएन भन्यो भने चाहिँ फेरि त्यसैलाई नै पकाउनु लाउने हाम्रो सिस्टम छ क्या, अनि कसैले भन्दैन।
ए ए त्यसले कसरी गाह्रो छ नि अन्त नि हेर्नु त अहिले यसरी गर्मी छ होइन, घाम छ, अहिले यसरी लुगा खोलेर तपाईँले यसरी बनाउनु भएको छ, यस्तो घाम उसमा गर्मीमा होइन, धेरै गाह्रो छ नि।
खाना बनाउनु गाह्रो छ नि हौ, 15-20 जनालाई होइन, 20-22 जनालाई बनाउनु पर्छ होइन, गर्मी छ, घाम। हजुर, त्यही त नि। अब हाम्रो साथीहरू छैन त्यस्तो साथीहरू भन्दैन।
आगोमा यसरी आगोमा पकाउनु पर्छ, त्यस्तो छैन।
हजुर
भनेपछि तपाईँहरूको टिम एकदमै खतरा हुनुहुन्छ।
हजुर, अब त्यो अब मिठो भएन, नुन बढी भयो, खोर्सानी कम भयो, कहिले भन्दैन।
हजुर, कहिले भन्नुहुन्न भनेपछि हजुर हजुर।
हजुर, जस्तो छ जस्तो पाएको त्यस्तै खाने होइन।
भनेपछि दाइ कतिको खुसी हुनुहुन्छ त हाम्रो सम्पूर्ण टिमलाई खाना पकाएर खुवाउँदै हुनुहुन्छ होइन?
हजुर, खुसी नै छु म होइन।
हजुर।
अब किनभने अब छोरी मान्छेलाई अलिक गर्नुलाई गाह्रै हुन्छ, ठुल्ठुलो भाँडाहरू हुन्छ होइन, तपाईँको कराईहरू ठुल्ठुलो, अब मस्काउनु गर्नुलाई, त्यही भएर हामी छोरा मान्छे नै बसेको खाना पकाउनु चाहिँ एकजना।
ओहो, त्यही त मैले पनि देखेँ यति धेरै छोरी मान्छेलाई यति धेरै सम्मान गर्नुभएको। साँच्ची म पनि क्या होइन, अहिले पनि आउँदै गर्दाखेरि डोकोमा के अरे बालुवा ए सिमेन्ट चाहिँ दाजुभाइ दिदीबहिनीले बोक्नु भएको, दाजुभाइले बोक्नु भएको थियो भने होइन, बालुवा चाहिँ थोरै थोरै हाम्रो दिदीबहिनीहरूले बोकिरहनु भएको थियो।
हजुर हजुर, छोरी मान्छेलाई फेरि हजुर सबैको अब छोरा र छोरीमा अलिकति एकै खालको हुँदैन नि त, किन पावर हुँदैन होइन।
र यहाँ हजुर हुँदैन होइन। ओहो हजुर हजुर,
अब नसक्ने कुरोलाई चाहिँ गर भन्नु मिलेन, जति सक्दो गर्ने हो सबैले होइन।
मिलेन होइन। हजुर। र अहिले खाना पकाउने पनि यो दिदीबहिनीहरूको काम हो नि त खासमा भान्सेमा त, तर पनि तपाईँहरूले गरिरहनु छ।
हजुर हजुर,
दिदीबहिनी यति दिदीबहिनीहरूलाई यति धेरै सम्मान गर्नुभएको छ।
गाह्रो हुन्छ नि त।
दिदीबहिनीहरूमध्ये म पनि एउटा दिदीबहिनी परेँ होइन, त्यसकारण मेरो पनि सम्मान हो।
हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
र तपाईँले खाना पकाएर खुवाउँदै हुनुहुन्छ सम्पूर्णलाई होइन, र धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।
हजुर, अब हाम्रो लास्ट लास्ट होला, अब हप्ता दिनमा चाहिँ हामी तल झरिसक्छौँ होला अब होइन।
र हजुर हजुर, तल पनि फेरि अलिक काम बाँकी छ होइन।
अब अलिक बाँकी छ होइन। अब माथि पनि अब हाम्रो पुग्न आँट्यो, अब तल सिँढी बनाउनु बाँकी छ, अनि तपाईँको फिनिसिङ हान्दै गएर अब यसको छेउमा पनि पुर्दै लानु पऱ्यो होइन।
अह
त्यो हुन्छ, अब बिस्तारै बिस्तारै अब सकिन्छ होला अब।
सकिन्छ।
हजुर, हुन्छ, हस् हस्।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद। र हजुरको नाम भनिदिनुहोस् न।
मेरो गणेश राई हो।
गणेश राई, धरान 20, सबै 20को हुनुहुन्छ।
हजुर, धरान। हजुर, पहिला चाहिँ सोलुखुम्बु हो होइन, अहिले चाहिँ बसाइ चाहिँ बिच।
ओहो ल 20को। हजुर, अहिले बसाइ चाहिँ 20 र 20को विकासका लागि 20कै जनतै उठिरहनु भएको छ, जागिरहनु भएको छ।
हजुर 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 हजुर,
हजुर हुन्छ, हस्, thank you दाई। ल यसरी खाना पाइसकेको छ, अब मासु के अरे पकाउन बाँकी छ।
हुन्छ। हजुर, अब
र मासु चाहिँ फेरि होइन हाम्रो राम दाईले हिजो सहयोग पठाइदिनु भएको थियो, त्यो आउनु भएन।
ए हजुर, त्यही रहेछ। अनि भन्दै म त हिजो आइनँ, हिजो आउनु चाहिँ आएको, भाइको अलिकति भाइको छोरा चाहिँ ट्रेनिङ सेन्टरमा लगाएर छ कि, अनि उहाँको छोरालाई भेट्नु जाँदा हामी चाहिँ हिजो आएनौँ।
हजुर हजुर हजुर,
अनि काठमाडौँबाट आएको भाइ, त्यही भएर।
ए हजुर त्यही त नि, हिजो आउनु भएन होइन। हजुर, त्यो चाहिँ ए मेरो तर्फबाट आएको सहयोग होइन।
ए हजुर,
झन् आज ठ्याक्कै म बिहानै रिपोर्टिङ गर्दा आएको, ठ्याक्क जुरेछ।
हजुर, हस् हजुर।
र हुन्छ, हस् ल।
तिमीले भाइ।